चर्चामा बन्द उद्योग चलाउन कति सहज? 2 दशकदेखि विभिन्न मोडेलको चर्चा, अनेक अध्ययन, तर भएन कार्यान्वयन। नयाँ सरकारको 100 कार्यसूचीमा समेटिएन रुग्ण उद्योग। चुनावी अभियानको क्रममा गत माघ 22 गते उदयपुर पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले उदयपुर सिमेन्ट उद्योगको गेटमा उभिएर फोटो खिच्दै यस्ता उद्योगलाई राज्यले संरक्षण तथा प्रवर्धन गर्नुपर्ने भन्दै स्ट्याटस लेखेका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, उद्योगहरू देशको मेरुदण्ड हुन्। उद्योगको विकासले देशमा रोजगारीको अवसर सृजना हुन्छ। राष्ट्रिय आय बढाउन सहयोग गर्नुका साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। उनको यो भनाइले उदयपुर सिमेन्ट उद्योग मात्र होइन, देशमा बन्द भएका दर्जनौं उद्योग पुनः सञ्चालनमा आउने भन्दै धेरै उत्साहित भएका थिए। ती उद्योगहरूमा विशेष गरी गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल, बुटोल धागो कारखाना, जनकपुर चुरोट कारखाना, हेटौडा सिमेन्ट उद्योग र हेटौडा कपडा उद्योग रहेका छन्। यी उद्योगहरू पञ्चायतकालमा विभिन्न देशले स्थापना गरिदिएका थिए। झन्डै 2/3 बहुमतसहित बालेन्द्र शाह प्रधानमन्त्री भएको 3 साता हुन लागिसकेको छ, तर सरकारले यस्ता उद्योगको विषयमा भने अहिलेसम्म आधिकारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन। सरकार गठन भएपछि प्रधानमन्त्रीले विभिन्न प्रदेशका सांसदहरूलाई भेट्नेदेखि 100 दिनको कार्ययोजना सार्वजनिक गरिसकेका छन्। तर अहिलेसम्म हाल रुग्ण अवस्थामा रहेका र कुनै समय देशमा ठूलो रोजगारी सिर्जना गर्ने यी उद्योगको विषय 100 कार्यसूचीमा समेटेको छैन। सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमा निजी क्षेत्रमैत्री ऐन नियम कानुन संशोधन गर्नेदेखि उद्योग दर्ता र खारेजीसम्मका प्रक्रियालाई सजिलो बनाउने कुरा उल्लेख छन्। तर जनचासोको विषय रहेका रुग्ण उद्योगलाई के गर्ने भन्ने विषयमा भने कुनै कुरा उल्लेख छैन। अर्थ मन्त्रालयले भने 7वटा उद्योगको सञ्चालन सम्भाव्यता अध्ययन गरिरहेको छ। यसअघि पनि पटक पटक अध्ययन समिति बनेर रिपोर्ट बनाएर बुझाइसकेको भए पनि कुनै पनि उद्योग पुनः सञ्चालनमा आउन सकेका छैनन्। 2079 सालमा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले रुग्ण उद्योग सञ्चालनको लागि अध्ययन गरेर रिपोर्ट अर्थ मन्त्रालयको संस्थान समन्वय महाशाखामा पठाएका थिए। तर संस्थान समन्वय महाशाखाले बजेट दिन नसकिने बताएको थियो। त्यसपछि उद्योग सञ्चालनको विषय त्यत्तिकै सेलाएको थियो। त्यति मात्र होइन, त्यसअघि नै 2077 सालमा उद्योग मन्त्रालयले पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा 6 सदस्यीय विज्ञ समूह बनाएर रुग्ण उद्योगहरूको अवस्थाको विश्लेषण गरी अध्ययन गरेको थियो। उद्योगको क्षमता, आर्थिक तथा वित्तीय अवस्था, कर्मचारी तथा कच्चा पदार्थ, मेसिनरी लगायतको अध्ययन गरेर उद्योग सञ्चालनका विभिन्न मोडलहरूसहित सरकारलाई सिफारिस गरेको थियो। तर सुझाव अनुसार कुनै पनि उद्योग सञ्चालनमा आउन सकेनन्। तत्कालीन उद्योग सचिव चन्द्र घिमिरेले बन्द अवस्थामा रहेका उद्योगहरू फरक फरक मोडलमा सञ्चालन गर्न सकिने गरी मन्त्रालय मार्फत क्याबिनेटमा रिपोर्ट पेश गरेको बताए। सबै उद्योगलाई एउटै मोडलमा नभई फरक फरक मोडलमा सञ्चालन गर्न सकिने गरी रिपोर्ट तयार भएको, तर आफू अवकाश भइसकेपछि त्यो रिपोर्ट कार्यान्वयनमा आउन नसकेको घिमिरेले बताए। उक्त रिपोर्टमा उदयपुर सिमेन्ट उद्योगको भौतिक पक्षको विश्लेषण गरिएको छ। रिपोर्टका अनुसार 2044 सालमा स्थापना भएको यो उद्योगसँग खानी र औद्योगिक क्षेत्र गरी करिब 400 रोपनी जग्गा छ र उद्योगलाई 200 वर्षलाई पुग्ने कच्चा पदार्थ रहेको उल्लेख गरिएको छ। तर उक्त समयमा उद्योग करिब 40% क्षमतामा मात्रै सञ्चालन थियो। जहाँ सरकारको 3 अर्ब 64 करोड रुपियाँ बराबरको सेयर पुँजी रहेको छ भने 1 अर्ब 73 करोड रुपियाँ दीर्घकालीन ऋण र 6 करोड रुपियाँ अल्पकालीन ऋण रहेको उल्लेख छ। अन्य उद्योगमा पनि पुँजी थप गरी नयाँ प्रविधिसहित सञ्चालन गर्न सकिने सुझाव दिएको थियो। सार्वजनिक संस्थान विज्ञ पूर्व सचिव विमल वाग्लेले हेटौडा र उदयपुर सिमेन्ट उद्योग सञ्चालन गर्न सकिने उच्च सम्भावना रहेको बताए। भौतिक तथा प्राविधिक रूपमा उद्योग चल्ने भए पनि कतिपय उद्योग कानुनी अडचनका कारण चलाउन नमिल्ने उनी बताउँछन्। बन्द भएका उद्योगमा स्वदेशीदेखि विदेशी र अन्य कम्पनीको समेत लगानी रहेको छ। ओरिएन्टल म्याग्नेसाइट उद्योगमा भारतीय कम्पनी ओडिसा लिमिटेडको समेत लगानी रहेको छ।
जसले नेपाल सरकार विरुद्ध हालेको मुद्दा हालै टुङ्गिएको छ। अहिले सरकारले नेपाल ओरिएन्टल म्याग्नेसाइट प्रणालीलाई पनि पुनः सञ्चालनको लागि अध्ययन गरिरहेको छ। ओरिएन्टल म्याग्नेसाइट र मेटल कम्पनी चलाउन नसकिने, तर उदयपुर सिमेन्ट, हेटौडा सिमेन्ट, हेटौडा कपडा उद्योग र गोरखकाली रबर उद्योग चलाउन सकिने पूर्व सचिव वाग्ले बताउँछन्, तर त्यसको लागि पुँजी थप्नुपर्ने उनको भनाइ छ। त्यस्तै सरकारी संरचनाका कारण नेपालमा उद्योग चलाएर नाफा गर्न सम्भव नहुने भन्दै उनले सरकारले लगानी गरेर सञ्चालनमा ल्याई निजी क्षेत्रलाई लगानी गर्ने तहसम्मको बनाउनु पर्ने सुझाव दिएका छन्। अहिले अन्तर्राष्ट्रिय बजारमा हरेक मिनेटमा कच्चा पदार्थको मूल्य घटबढ हुन्छ, तर नेपालको सार्वजनिक खरिद कानुनले 45 दिनको सूचना निकाल्नुपर्ने व्यवस्था गरेको छ। जुटको अक्सन भारतको कलकत्तामा हुन्छ, त्यसको मूल्य हरेक दिन फरक फरक हुन्छ। एक दिन अघिको भन्दा एक दिनपछि किनेको भए मूल्य सस्तो पर्थ्यो भनेर मुद्दा नै चल्ने कानुनमा सरकारले उद्योग चलाएर सम्भव नहुने पूर्व सचिव वाग्लेले बताए। अहिले एसियाली विकास बैङ्कले 7वटा उद्योगको डिडिए अध्ययन गरिरहेको छ। अर्थ मन्त्रालयको संस्थान समन्वय महाशाखाले गराएको अध्ययनमा गोरखकाली रबर उद्योगको रिपोर्ट बुझाइसकेको छ भने अन्यको अध्ययन भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। अध्ययन हुने 7वटा उद्योगमा गोरखकाली रबर उद्योग, हेटौडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, उदयपुर सिमेन्ट उद्योग, नेपाल ओरिएन्टल म्याग्नेसाइट उद्योग, बुटोल धागो कारखाना र नेपाल मेटल कम्पनी छन्। एडिबीको रिपोर्टपछि अर्थ मन्त्रालयले गोरखकाली रबर उद्योग सञ्चालन गर्न सकिने भनेको छ, तर कुन मोडालिटीमा कति लगानी गर्नुपर्छ यकिन हुन सकेको छैन। अर्थमन्त्री स्वर्णिम वाग्लेले अनौपचारिक कार्यक्रममा गोरखकाली रबर उद्योग सञ्चालनमा ल्याउन लागेको बताएका थिए। पुनः चर्चामा हेटौडा कपडा उद्योग। गृहमन्त्री सुदन गुरुङले सुरक्षाकर्मीका पोसाक नेपालमै उत्पादन गर्ने भनेपछि हेटौडा कपडा उद्योग पुनः चर्चामा आएको छ। सरकारले हेटौडा कपडा उद्योगलाई आफ्नो स्वामित्वबाट हटाएर औद्योगिक विकास निगम मातहत राखेको छ। हेटौडा कपडा उद्योग गणतन्त्र आएपछि बन्द भएका उद्योगमध्ये सबैभन्दा चर्चामा आउने उद्योग हो। पटक पटक बजेटमै उद्योग सञ्चालनको विषय परे पनि सञ्चालन हुन सकेको छैन भने चर्चा पाउन पनि छोडेको छैन। आर्थिक वर्ष 2079-80 को बजेटमा समेत सरकारी सुरक्षा निकायका कपडा हेटौडा कपडा उद्योगमा उत्पादन गर्ने भनिएको थियो, तर त्यो कुरा बजेटमै सीमित भयो। दुई दशकदेखि विभिन्न मोडेलको चर्चा। 2065 सालमा प्रचण्ड नेतृत्वको सरकारले हेटौडा कपडा उद्योग सञ्चालनको तयारी गरेको थियो। त्यसको लागि बजेट विनियोजन समेत भयो, तर कच्चा पदार्थको अभाव हुने भन्दै कार्यान्वयनमा आउन सकेन। त्यसपछि 2072मा नेपाली सेनालाई सञ्चालनको जिम्मा दिने चर्चा चल्यो, अध्ययन समेत भयो, तर कार्यान्वयन भएन। 2076 पछि निजीकरण गरिने चर्चा चल्यो, तर निजी क्षेत्र आकर्षित नभएपछि त्यो पनि चर्चा त्यत्तिकै सेलायो। 2077देखि 79सम्म पिपिपीको मोडेलमा सञ्चालन गर्ने भनियो, अध्ययन समिति समेत गठन भयो, तर त्यो प्रतिवेदन पनि कार्यान्वयन गर्न सकिएन। 2079को बजेटमा सरकारी कर्मचारी र सुरक्षा निकायमा स्वदेशी कपडा प्रयोग गर्ने भन्दै हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउने भनिएको थियो, तर त्यो पनि कार्यान्वयनमा आउन सकेन। अहिले नवगठित सरकारका गृहमन्त्रीले हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याएर सुरक्षाकर्मीका पोसाक नेपालमै तयार गर्ने भनेपछि पुनः चर्चामा छ। यी हुन् अर्थ मन्त्रालयले डिडिए अध्ययन गरिरहेका बन्द भएका उद्योग: गोरखकाली रबर उद्योग, हेटौडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, उदयपुर सिमेन्ट उद्योग, नेपाल ओरिएन्टल म्याग्नेसाइट उद्योग, बुटोल धागो कारखाना, नेपाल मेटल कम्पनी। 2077 सालमै उद्योग मन्त्रालयले अध्ययन गरेका उद्योग: उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, नेपाल ओरिएन्टल म्याग्नेसाइट उद्योग, नेपाल औषधि लिमिटेड, गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी लिमिटेड, बुटोल धागो कारखाना, धौवादी फलाम कम्पनी। निजीकरण गरिएका उद्योग: भिरकुटी कागज कारखाना, हरिसिद्धि इटा टाइल कारखाना, बाँसबारी छाला जुत्ता, नेपाल ल्युब आयल, नेपाल ढलोट लिमिटेड, रघुपति जुट मिल, चलचित्र विकास कम्पनी, बालाजु कपडा उद्योग, काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र, नेपाल बिटुमिन तथा ब्यारल उद्योग, नेपाल चिया विकास निगम, भक्तपुर इटा टाइल कारखाना, लुम्बिनी चिनी कारखाना, Biratnagar jute mill, Nepal rosin and turpentine लिमिटेड।